तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
अहिले दर्शकवृन्द, हामी सेती प्रादेशिक अस्पताल कैलाली धनगढीमा छौँ। हाम्रो माझमा किशोर प्रसाद श्रेष्ठ, जो यस निकायका सूचना अधिकारी हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ अस्पतालको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्? अब उपचार दिनुपर्ने हुन्छ, सेवाहरू दिनुपर्ने हुन्छ, तपाईँहरूले के छ अस्पतालको भनिदिनुहोस् न।
यस सेती प्रादेशिक अस्पतालमा जुन हामीले सेवाहरू प्रदान गरेर आइरहेका छौँ, त्यो सेवा चाहिँ सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालको रूपमा हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ। यस सुदूरपश्चिम प्रदेशमा झन्डै 28 लाख पपुलेसन छ, 9वटा जिल्ला छ। ती 9 जिल्ला र सुदूरपश्चिम प्रदेशका 28 लाख जनसङ्ख्याको साथसाथै नजिक इन्डियाको बोर्डर एरिया पनि पर्छ, जहाँका सेवाग्राहीहरू पनि यस अस्पतालबाट सेवा लिएर आइरहेको अवस्था हो। सेती प्रादेशिक अस्पतालको स्थापनाको कुरा गर्ने हो भने यो सेती प्रादेशिक अस्पताल विक्रम सम्वत 1997 साल पुस 14 गते चाहिँ यस अस्पतालको स्थापना भएको हो। सुरुमा यस अस्पतालले 15 बेडको जिल्ला अस्पतालबाट सेवा सुरु गरेको हो र जसअनुसार यसलाई अपग्रेड गर्ने क्रममा सेती प्रादेशिक अस्पताल 2040 सालमा अञ्चल अस्पतालको रूपमा यसलाई स्तरोन्नति गरियो र जसमा स्वीकृत बेड 50 बेड थियो, जसअनुसार हामीले सेवा प्रदान गर्दै आयौँ। र तदनुरूप यस अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दै गएपछि हाम्रो यस सेवालाई सुधार गर्ने क्रममा र हामीले यस अस्पतालले जुन हामीले सेवा दिनुपर्ने हो र जनताको अपेक्षा अथवा सेवाग्राहीको अपेक्षा पनि एकदमै महत्त्वपूर्ण थियो। जसअनुसार सेती प्रादेशिक अस्पतालले आफ्नो सेवालाई अपग्रेड गर्दै गएर हामीले सेवाहरू प्रदान गर्दै आयौँ र जसअनुसार 2061 सालमा सेती प्रादेशिक अस्पतालले 50 बेड नेपाल सरकारको स्वीकृत बेड र 75 बेड अस्पताल विकास समितिबाट स्वीकृत लिई 125 बेडमा हामीले सञ्चालन गऱ्यौँ। र तदनुरूप यस सेती प्रादेशिक अस्पतालमा बसाइसराईको कारणले यहाँको पपुलेसन एकदमै जनघनत्व बढ्दै गएकोले सेवाहरूलाई अझ थप गर्नुपर्ने आवश्यकता देखियो र जनताको अपेक्षा पनि ठुलो हुँदै रह्यो। जसअनुसार हामीले 2075 सालमा यो सेती प्रादेशिक अस्पतालको नामाकरणबाट हामीले सेवा उपलब्ध गराउँदै आयौँ। अहिले हाल सेती प्रादेशिक अस्पतालमा 15 बेडबाट सुरुमा हामीले दिएको सेवा हाल आएर अहिले 320 भन्दा बढी हामीले बेडहरू राखेर सेवा दिइरहेको अवस्था चाहिँ छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूले गर्नुभएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू होइन, आम्दानीका कुराहरू के कस्तो रह्यो र यो आर्थिक वर्षमा अहिलेसम्म आइपुग्दा हामीले के कति उपलब्धि हासिल गरेका छौँ भनिदिनुहोस् न।
अब सेती प्रादेशिक अस्पतालले विभिन्न चरणमा आफ्नो सेवाहरूलाई स्तरोन्नति गरी अपग्रेड गरी सेवाहरूलाई विस्तार गर्दै आयो र विगतका दिनहरूमा भन्दा हामीले अहिले चाहिँ सेवाहरूलाई अझ प्रभावकारी, सर्वसुलभ र गुणस्तरीय सेवा हामीले प्रदान गर्दै आइरहेका छौँ। हामीले अलिकता ओपिडीका सेवाहरू भन्ने हो भने हामीले 2,38,521जना यो 80-81 हामीले सर्भिस दिएका छौँ। यस्तै गरी इमर्जेन्सी सर्भिसतर्फ भन्ने हो भने हामीले 40,544जनालाई सेवा उपलब्ध गराएका छौँ। यस्तै डेलिभरीको कुरा गर्ने हो भने हामीले 7,606जनालाई हामीले डेलिभरी सेवा हामीले उपलब्ध गराएका छौँ। यस्तै सिएस केसहरू सिजरिङ सेक्सनबाट हामीले 2361 जना महिलाहरूको सिएसबाट हामीले सेवा दिएका छौँ। यस्तै गरी युएसजी सर्भिस हेर्ने हो भने हामीले 27,565, क्याक सेवा हेर्ने हो भने 1429, एआरटी सर्भिस हेर्ने हो भने 1031, ओसिएमसी सर्भिस हेर्ने हो भने 494, एसएससी सेवा 14,070, डायलिसिस सर्भिस 270 जनालाई र सेसन हाम्रो धेरै नै हुन्छ र 270 जनालाई हामीले सेवा उपलब्ध गराएका छौँ। यस्तै फिजियोथेरापी सर्भिस हामीले 3532 जनालाई हामीले सेवा उपलब्ध गराएका छौँ। यस्तै डेन्टल सर्भिस चाहिँ हामीले 6224 जनालाई गराएका छौँ। यस्तै गरी हेल्थ इन्सुरेन्सतर्फ हामीले 82,395 जनालाई सेवा उपलब्ध गराउँदै आइरहेका छौँ। यस्तै गरी अस्पतालमा बिरामीको चाप बढ्दै गइरहेको छ र अस्पतालको बेडलाई पनि हामीले मध्यनजर गरी सेवाहरूलाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने प्रयास गरेका छौँ। थोरै जनशक्ति र सीमित स्रोत साधनका बावजुद पनि हामीले इनपेसेन्ट सेवा मात्रै 20,306 जनालाई दिएको हामीले दिएका छौँ। यस्तै गरी ल्याबोरेटरी सर्भिस चाहिँ 1,16,780 जनालाई हामीले सेवा प्रदान गरेका छौँ। यस्तै गरी हामीले अन्य अपरेसन सेवालाई पनि अपग्रेड गरेका छौँ। मेजर अपरेसन भन्ने हो भने हामीले 595 जनालाई हामीले मेजर अपरेसनबाट सेवा दिएका छौँ। इन्टरमिडिएट अपरेसन चाहिँ हामीले 1008 जनालाई दिएका छौँ र माइनर अपरेसन चाहिँ 361 जनालाई दिएका छौँ। यस्तै गरी हामीले सेती प्रादेशिक अस्पतालमा विस्तारित स्वास्थ्य सेवा EHS भन्छौँ, जसलाई हामी त्यसबाट पनि हामीले सेवा दिइरहेका छौँ र यसमा पनि हामीले 1694 जनालाई EHSबाट सर्भिस अपरेसन सेवा हामीले दिएका छौँ। यस्तै गरी चाहिँ हामीले ECG, USG, x-ray लगायत हामीले थुप्रै सेवाहरू प्रदान गर्दै आइरहेका छौँ।
सर, अस्पतालमा अब एम्बुलेन्स पनि रहेको छ होइन, एम्बुलेन्सको के छ अवस्था होइन, कतिवटा रहेका छन्, जनशक्तिका कुराहरू के छ, सरसफाइका कुराहरू, त्यसै गरेर चाहिँ पूर्वाधार निर्माणका कुराहरू कसरी अगाडि बढिरहेको छ, पर्याप्त छ कि छैन, अब कुरुवाहरूलाई तपाईँको चाहिँ बिरामीहरूलाई रोगीहरूलाई के कस्तो चाहिँ सुविधा रहेको छ हाम्रो अस्पतालमा?
अब सेती प्रादेशिक अस्पतालमा हाल 3वटा एम्बुलेन्स रहेको छ। दुईवटा चाहिँ ए लेभलको एम्बुलेन्स सेवा छ भने एउटा चाहिँ बी लेभलको एम्बुलेन्स सेवा छ। ए लेभलको एम्बुलेन्स सेवामा हाम्रो भेन्टिलेटर सहितको अक्सिजन सहितको सेवा त्यसमा उपलब्ध छ, जुन चाहिँ हामीले बिरामीलाई आवश्यकता अनुसार इन्डियातिर पनि लगेर सेवा दिएका छौँ र यस्तै गरी यहाँदेखि काठमाडौँसम्म पनि लगेर गएर हामीले सेवा दिइरहेका छौँ। जसले गर्दाखेरि यस सुदूरपश्चिममा आउने बिरामीहरूलाई यस सेती प्रादेशिक अस्पतालले उक्त एम्बुलेन्स सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको छ र उक्त सेवा हामीले गरिरहेका छौँ। र जनशक्तिको कुरा गर्ने हो भने सेती प्रादेशिक अस्पतालमा नेपाल सरकारको दरबन्दी भन्ने हो भने जम्मा 106 जना मात्रै छन् जो स्वीकृत दरबन्दी, जसमा पनि हाम्रो 70% जति मात्रै हाम्रो दरबन्दी फुलफिल छ भने अन्य दरबन्दीहरू रिक्त रहेको अवस्था छ। यस्तै गरी हाम्रो अस्पताल विकास समितिमा पनि हाम्रो दरबन्दीहरू रहेको छ, जसमा चाहिँ हामीले 86 जना दरबन्दी छन्। केही दरबन्दीहरू अझै पनि रिक्त रहेको अवस्था छ भने अन्य कर्मचारीहरू यहाँ कार्यरत हुनुहुन्छ। र यस अस्पतालमा बेडहरूको सङ्ख्या बढ्दै गएपछि हामीले विभिन्न निकायबाट सहयोगबाट र अस्पताल विकास समितिको सहयोगबाट अन्य कर्मचारीहरू भर्ना भएका छन् र उक्त कर्मचारी अहिले लगभग 500 प्लस नै छ। 500 जना कर्मचारीबाट हामीले सेवाहरूलाई सञ्चालनमा ल्याएका छौँ र त्यति हुँदाहुँदै पनि यस अस्पतालमा दिनुपर्ने सेवा र जनताको अपेक्षा, सेवाग्राहीको सेवा लिने अपेक्षा एक दिन प्रतिदिन बढ्दै गइरहेकोले हामीलाई अझै पनि हम्मे हम्मे भइरहेको अवस्था हो। र सेती प्रादेशिक अस्पतालमा जुन यो भवनको कुरा गर्ने हो भने एकदम अपर्याप्त भवनहरू छन्, धेरै पुरानो भवनहरू जीर्ण भइसकेको अवस्था छ। नयाँ भवन एउटा बन्न सुरु गरिएको थियो, झन्डै त्यो अहिले 8-9 वर्ष भइसक्यो, त्यो भवन चाहिँ पुरा हुन सकेको छैन र सेती प्रादेशिक अस्पताललाई ह्यान्डओभर हुन सकेको छैन, जसका कारण हामीले सीमित स्रोत साधन र अपर्याप्त भवनबाट सेवा दिइरहनु पर्ने अवस्था देखिएको छ, जहाँ हामीलाई पार्किङमा समस्या भएको छ, फोहोर मैला व्यवस्थापन गर्नलाई समस्या भइरहेको छ। त्यो भवन हातसम्म बन्न सकेको छैन। उक्त भवन चाहिँ भवन आवासले हेरिरहेको छ र पहिलो भवन करिब 90-95% चाहिँ काम सम्पन्न भइसकेको छ, तर 5% काम बाँकी छ। त्यो काम गर्ने हो भने 1-2 महिनाभित्रमै सकिने काम छ, तर पनि त्यो काम त्यति अगाडि बढेको जस्तो मलाई लाग्दैन। तर त्यो काम 5% काम मात्रै अलि अगाडि बढाइदिने हो भने त्यो 1-2 महिनाभित्रमै सम्पन्न हुन सक्छ।
अन्तमा सर यो भनिदिनुहोस्, अब बिमाका कतिको प्रभावकारी रहेको छ हाम्रो अस्पतालमा बिमा गराएर आउने, उपचार लिन आउनेको सङ्ख्या कति छ, के छ सर?
अब सेती प्रादेशिक अस्पतालले स्वास्थ्य बिमा कार्यक्रम पनि सुरु गरेको छ। यो चाहिँ जब हामीले स्वास्थ्य बिमा कार्यक्रम सुरु गऱ्यौँ, उक्त कार्यक्रम सुरु गरेपछि यहाँ बिरामीहरूको चाप अझ बढ्दै गयो, जसका कारण हामीले सेवाहरूलाई सर्वसुलभ र गुणस्तरीय रूपमा सञ्चालन गर्नका लागि बिमालाई प्रभावकारी गराउनका लागि हामीले बिमालाई दिन प्रतिदिन सेवालाई विस्तार गर्दै गयौँ र जसअनुसार हामीले विगत वर्षमा 60,684 जनाले सेवा लिएका थियो भने हाल चाहिँ 82,395 जनाले सेवा लिइरहेको अवस्था छ र झन्डै यहाँ आउने बिरामीहरूको 40% जति बिरामीहरू बिमामा आबद्ध छन्। बिमाबाट हामीले सेवा प्रदान गरिरहेका छौँ। तर हामीलाई समस्या के छ भने जति हामीले बिमामा रकम दाबी गर्छौँ त्यति रकम चाहिँ हामीलाई प्राप्त हुँदैन, त्यसमा एकदम कम पैसा हामीलाई प्राप्त हुन्छ, जसका कारण हामीले समयमा केमिकल किन्नुपर्ने हुन्छ, त्यसैबाट हामीले औषधिहरू किन्ने गर्नुपर्ने हुन्छ, टेन्डर प्रक्रियाबाट हामीले खरिद गर्नुपर्ने हुन्छ, जसका कारण बिरामीहरूले अझै हामीले औषधि पाएन, 3 महिना लाउने पाउनुपर्ने औषधि हामीले 1 महिनाको मात्र पाइरहेको छौँ भन्ने हामीले जनगुनासोहरू गर्छन्, जसका कारण हामीलाई समयमा त्यो बजेट हामीलाई प्राप्त भइदियो भने, हामीले दाबी गरेको रकम हामीलाई प्राप्त भइदियो भने हामी सर्वसुलभ रूपमा बिमा कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ। र फोहोर मैलाको कुरा गर्नुपर्दाखेरि सेती प्रादेशिक अस्पतालमा विगत वर्षहरूभन्दा हामीले फोहोर मैला व्यवस्थापनमा राम्रै काम गरेको जस्तो लाग्छ। तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो प्रत्येक वार्डहरूमा अहिले व्यवस्थापन गरिएको छ। हामीले विभिन्न कलरका बाल्टीहरू राखेर त्यसमा कुहिने नकुहिने र त्यसलाई प्रयोगमा ल्याउन सकिने र त्यस्ता वेस्ट म्यानेजमेन्टको कुराहरूमा हामीले प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा हाम्रो अलग्गै टिम पनि रहेको छ, जसका कारण हामीले फोहोर मैला व्यवस्थापनमा विगत 3-4 वर्षदेखि नै राम्रो काम गर्दै आइरहेका छौँ र केही सडक बन्ने क्रमहरू जारी थियो र जसका कारण अलिकति केही नालीहरूको समस्याले गर्दाखेरि हाम्रो पानीहरू केही ठाउँमा त्यसको निकास गर्न चाहिँ अलिक केही समस्या हुने गरेको छ। अब केही समयमा सायद नालीको पनि विकास हुन्छ होला। हामी धनगढी उपमहानगरपालिकासँग पनि समन्वय सहकार्य गरेका छौँ। त्यो छिटै भयो भने हाम्रो अस्पताल अझ सफा स्वच्छ रहनेछ भन्ने हामीलाई विश्वास छ।
अस्पतालको बारेमा जानकारी दिनुभयो, समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद सर।